झरीको रातमा रुझेर आउनु।
आज चाहिँ बिहान बिहान देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर चाहिँ कोकोले आची गरेको जस्तो भाइले बनाएको। जा कोको उता छोड छोड छोड। हामीले अप्रिल फुल मनाउनुको लागि बुवालाई अघि मनाइसक्यो, बुवालाई अघि मनाइसक्यो होइन।
फेरि पनि के भनेको किन बोलाएको मलाई?
कसले बोलायो हजुरलाई?
बोलाएको भर्खर।
सोध्छु नि।
फोन उ त्यसलाई सोध्छु अरू।
ए हिजो सोधेको त ऊ कति सोध्ने? कहिले खोइ के सोध्नु पर्ने भन् त? त यहाँ किन आएको भन्छ? त यता बस, यता बस, यता बस। कहिलेकाहीँ कल्पनामा
किन हाँसेको? त्यो के गनाए जस्तो फिल भयो? के गनाएको छैन?
बाँधेर सुँगाइ क्या?
ऊ कोकोले बिहान बिहान दिइरहेछ, त्यही भएर बोलाएको हजुरलाई। पुष्टकारी दिइरहेछ, गएछ गएछ
काम बिगारेको त के काम बिगारिस्?
गएछ। अनि कोको के काम बिगारेर उत्तानो सुतेको?
तैँले त्यो के काम बिगारिस्?
सोध्न गएछ न, छ्या गनाइसक्यो क्या, त्यही भएर बोलाएको हामीले। कोकोले दिइरहेछ त्यहाँ प्रसादी।
म त सोध्दिनँ।
छिटो
I'm not सोधिङ बिहान बिहान।
छिटो न सोध्नु।
ए जा, तिमीहरू त खेलाउँछौ यहाँ ढोका। त्यो ढोका कसले खोल्ने भनेर त? त्यो खोल्ने मान्छे कहाँ मैले
बुवालाई पनि बोलाएर देखाइदिएँ, बुवाले सोर्सिन्छ है, कसले सोर्छ, बाउले सोर्ने छोराले सोर्ने हो थाहा छैन। किन गरेको क्या त्यस्तो चाहिँ?
कस्तो
किन?
के हो यो?
आफ्नै आची खायो यसले।
ए कान्छाले यत्रो मेहनत गरेर आची बनाएर बाबालाई अप्रिल फुल गर्न आँटेको, उसले नै बिगार्छ क्या कुरा चाहिँ, फेरि त्यही छोडिदिइरहनु पर्छ नि।
ह्यान्डमेड हो?
मोबाइलले खिचेको कस्तो कालो आयो।
ए होइन, नानीलाई परे।
भरे नानीलाई, ल भरे नानीलाई गर्नुपर्छ
यसको कोठामा ट्याक्क राखिदिइरहनु पर्छ।
यो कोको आची चाहिँ भरे स्तुतिलाई ओछ्यानमा राखेर गर्नुपर्छ ल। भरे आएपछि
थाहा छ मैले के बनाएको थियो?
थाहा छ त्यो कुटको
अह त्यो
त्यो बाबालाई झुक्काउने भनेको त झन् अघि देखिसकेको थियो होइन।
दिएको थिइनँ, यसले बुवालाई झुकाउँदै थियो नि त। मैले यहाँसम्म अहिलेसम्म दिएको थिइनँ नि त त्यहाँ।
अघि पनि अहिले बुवालाई यही सेम गर्यो क्या, अनि मैले हल्ला गरेँ, बाबाले थाहा पाइसक्छ भनिसकेको थिएँ क्या मैले।
त्यो क्या त्यो टोइलेट पेपरको त खाली हुन्न त्यो कार्डबोर्ड नै त्यो रहेछ।
बुवालाई गरेको त मैले सुनिरहेको थिएँ।
अनि मैले भिजाएर यस्तो च्यापचुप गरेर यस्तो बनाएको।
कस्तो सेम हो त।
ल त्यसो भए सबैजनालाई ह्याप्पी अप्रिल फुल।
यसो गर।
खाना कहाँ उठ्न।
खै अरू पेपर?
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ बुढाबुढी भएर नै स्वागत गरेको छौँ। अनि बिहानको चाहिँ अलिकति क्लिप हेरिसक्नु भएको छ। आज चाहिँ अप्रिल फुल हो। अनि हजुरहरूलाई कस कसले अलिकति अप्रिल फुल मनायो? हामीलाई चाहिँ अहिलेसम्म खासै कसैले मनाएन। बिहान चाहिँ बाबुले चाहिँ त्यही आचीको कोको आची भनेर पट्टि बुवालाई गर्यो होइन। बुवा चाहिँ एकदम रियलै हो भनेर कोकोलाई पिट्नको लागि जस लट्ठीले खेदाउनको लागि गइसकेको थियो, भाइले होइन होइन भनेछ। अनि त्यस पछाडि स्तुतिलाई पुऱ्याउन जाँदाखेरि बाबालाई पनि गरौँ भनेर गरेको थियो, त्यही भइहाल्यो होइन। त्यस पछाडि खासै कसैलाई झुकाउन पाइएन अथवा हामीलाई पनि कसले पनि झुकाएन। अनि अहिले चाहिँ स्तुतिलाई पनि सेम प्र्याङ्क गर्छु भनेर चाहिँ बाबुले अनि उसको रुममा, स्तुतिको रुममा छिर्छ नि त आएपछि। अनि त्यहाँनिर चाहिँ हामीले अलिकति कोको त्यही सेम त्यो कुट बोर्डबाट बनाएको हो त्यो चाहिँ आची र पानी अलिकति पोखाएर स्तुतिलाई गर्ने भने चाहिँ हेरौँ, तर थाहा छैन त्यसको रियाक्सन कस्तो आउँछ। अब स्तुति आउने बेला भएको छ, उसको बाबा चाहिँ लिन जाने होला होइन, नानी हिँड्ने भनिसकेको छ नि त अघि नै। अनि लिन जाने बेलामा चाहिँ हामी सबै तयारी गर्छौँ। त्यसपछि हेर्दै जानु होला भ्लग अगाडि के के हुन्छ। अनि हजुरहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको देखेको थियो होइन। हुन त हजुरहरूलाई थाहा नभएर पनि हुनसक्छ होइन, कति कुराहरू अब सबै सुरुदेखि भ्लग नहेर्नेहरूलाई त सबै कुरा थाहा पनि हुँदैन नि त। अस्ति हामीले दाइचरीदेखि पिज्जा ल्याएको भ्लगमा चाहिँ बुवालाई किन पिज्जा नदिकन खानुभएको, बुवालाई चाहिँ खाने बेलामा किन नराखेको जस्तो खालको कमेन्ट्सहरू आइरहेको थियो होइन। हुन त त्यो भ्लग राम्रोसँग नहेर्नु भएको पनि हुनसक्छ। त्यो भ्लगको सुरुमै मैले भनेको छु, सुरुमा भन्नाले उताबाट आएपछि कि बुवालाई चाहिँ मैले खाजा दिइसकेँ, बुवालाई चाहिँ सेल अब मनपर्छ नि त, बुनियाहरू पूजाबाट उताबाट आउँदा ल्याएको पनि थियो। अनि बुवालाई चाहिँ चियासँग हामीले त्यस्तो दिइसकेको थियौँ। अनि त्यस पछाडि बल्ल नानी आएपछि अनि हामीले उसलाई पिज्जा दिएको, हामीले खाएको भनौँ न। बुवालाई चाहिँ मन पर्दैन, के को हल्ला आयो यति बेला, ठ्याक्क भिडियोमा बोल्नु आँट्दाखेरि हल्ला बोल्न आँटेको के के माइकिङ यता उतैहरू आउँछ कि, त्यही हो। अनि भनेर चाहिँ कमेन्ट गर्नुभएको देखेको थिएँ होइन। त्यो चाहिँ अब थाहा नभएर होला हजुरहरूले। बुवालाई चाहिँ पिज्जा मन पर्दैन एक त, बुवा हामी घरमा बनाउँदा पनि पिज्जा कहिले खाइसिन्न, बाहिरको पनि खाइसिन्न। अझ पहिला पहिला त हामी रेस्टुरेन्टतिर जाँदाखेरि बुवालाई
मेरो गाउँबाट
फेरि ग्यासको गाडी आयो, यस्तो चाहिँ ग्यासको गाडी हो कि यस्तो घरि के आउँछ घरि के आउँछ, किन यस्तो डिस्टर्ब। अनि हामी बाहिर गएर आउँदा बुवालाई पहिला पहिला चाहिँ मोमो ल्याइदियो, आजकल चाहिँ बुवाले अझै बाहिरको पनि मलाई नल्याइदेऊ भन्न थालिसकेको छ। कहिले काहीँ अब एकदमै राम्रो हामीले आफूलाई थाहा हुन्छ बुवालाई मनपर्ने खालको सादा छ भने चाहिँ खाइसिन्छ होला भन्ने हुन्छ नि। प्रायः आजकल बुवालाई बाहिरको मोमो पनि मन पर्दैन। अनि त्यही भएर बरु हामी बुवालाई घरमै बनाएर खुवाउँछौँ, हप्ताको दुईचोटि हुन्छ कि होइन, बुवालाई मनपर्ने कुराहरू घरै नै बनाएर खुवाउँछौँ। तर बाहिरको त्यति खान मन गर्छिन्न। अनि पिज्जा त झन् खाँदै नखाने भएर नदिएको, यस्तो बुवालाई नदिएर हामीले मात्रै खाएको चाहिँ होइन, कृपया बुझिदिनु होला।
ससेस पनि खानुहुन्न।
ल हामी चाहिँ यहाँनिर चाहिँ मोबाइल यतातिर लुकाएर राखिदिनु पऱ्यो, यस्तो त्यहाँ आएर कस्तो रियाक्सन दिने रहेछ हेरौँ है। ए हल्ला पो गर्छ, आइसक्यो आइसक्यो भने आयो आउँछ त छोड्दैन। बत्ती निभाएर बाहिर ल ल बत्ती निभाउँदा झन् थाहा पाउँछ क्या।
यहाँ कपडा गर्दाखेरि हुन्छ।
के को दाग लागेको के को हो यो? पानी किन उ त्यो मोबाइल झरिरहेको यहाँ? छी! Oh my god! छी! Oh my god! Oh my god!
हेर्नु बाँदर नि
April's Fool!
हो रहेछ। तँलाई हामीले यत्रो प्लान गरेर एक घन्टादेखि यहाँ अप्रिल फुलको लागि गरेको, किन नथाहा पाएको?
के भयो? त्यसले किल्ची जस्तो छ।
अबे मोबाइल किन झराएको?
त्यहाँ त्यो हुनु चाहिँ के हो?
गु हो नि,
साँच्चीकै गु हो?
साँच्चीकै हो।
आँचे होइन त को को
होइन, के त्यो टिस्यु पेपर के कलर, बिचरा कलर गरेको तैँले।
हेर न, यत्रो मेहनत खेर हुन्छ कि यसलाई त यस्तो। आइछ आइछ भने भाइ पढ्नु छोडी लु हिँड पढ्नु काम छैन तेरो दिदीलाई प्र्याङ्क गरेर।
फ्रेङ्क
अप्रिल फुल मनाया।
त्यो अप्रिल फुल नै भएन।
किन
म भन्दै थिएँ घरमा केही न केही चाहिँ उ गराएको होला भनेर म भन्दै थिएँ।
किन पानी पोखेको पो भन्छ हौ उता आएर।
अनि कस्तो नि यहाँ राखेको त अरू ठाउँ चाहिँ थिएन मोबाइल लुकाउने।
के
मोबाइल यार कहीँबाट नदेखिएर त्यहाँ लुकाएको नि। यसले त तल खिच्यो तलै आउँदो रहेछ, माथि खिच्यो माथि, गु पनि नआउने मान्छे पनि नआउने कि। अनि मोबाइल राखेको त्यहाँ देखिन्छ। हुन त के मोबाइलले त्यो आँची त हेरिन सुरुमा,
त्यो साँच्चै के हो यो? पेपर
सुन त, सुन त, के हो रहेछ?
आँची हो, आँची नै हो।
होइन, बिचरा पेपर नभए बोक्थ्यो चाहिँ आज।
सुन त।
ल जाऊँ।
छ्या,
यो टोइलेट पेपरको त खाली सेम कोक गनाइरहेको छ।
यस्तो त हुन्छ अप्रिल फुल। यहाँ चाहिँ स्तुति आएर माम खाना आँट्दैछ। सजिनको तर यहाँ के अरे ग्लुकोन डी भाटभटेनीबाट खै के किन्दा फ्रीमा आएको रहेछ, हामी किनेर त ल्याएको होइन।
पोखी त निकै लाग्दो रहेछ।
यहाँ खाने अरे कोका कोला
कोला अरे।
के किन्दा होइन,
फ्लेभर।
ए कोक खाने? खाने
ओभरअल
के अरे?
ओभरअल किन्दा
के हो यो त डह्रो हो त बाबा, यो
के एक्सपायर हुन आँटेको होला नि त।
मरेछन्।
होइन होला,
अनि पो राखिदियो त नि।
भिडियो निकाल्छौँ।
होइन हौ।
डेट हेर न।
एकछिन है, यहाँले
ए दरै हाल्यो क्या, अनि त्यहाँ पानीमा मेल्ट हुन्छ।
त धेरै नसिकाए हामीलाई, उसले सिकाउँछ।
चिप्पाइदे।
अमेरिकामा देखेको थिएँ।
आबा यस्तो हुन्छ त, हेर त यहाँ
हुँदैन।
एक्सपायर आइटम चलाएको फ्रीमै दिएको होला।
भाटभटेनी त त्यही भएर पो लुट्दा रहेछ नि त कोटेश्वर। पुरा डल्लो परे जस्तो छ कि यो त फुरफुर पो हुन्छ त भाइ, के यस्तै हुन्छ हौ?
डल्लै हो। यस्तै हुन्छ हौ।
कहाँ यसो हुन्छ हौ,
कोको कोला फ्लेभर चाहिँ यस्तो हुन्छ कि
खोइ थाहा छैन।
खै थाहा भएन है म त। यस्तो छ फुरफुर हुनुपर्ने ग्लुकोज
होइन
एकचोटि
त
मेल्ट हुन्छ क्या,
डेट चाहिँ हेर्छ न।
त्यहाँ मेल्ट हुन्छ क्या।
डेट त एक्सपायर त नदिनु पर्ने हो होइन।
त्यसमा यस्तो होला।
यहाँ मेल्ट भयो नि त, ऊ फुल हाल्ने बित्तिकै
2/24, 24/2 मा बनेको छ होइन। बेस्ट बिफोर कहिले छ हेर्नुपर्छ। Best before 15 months from manufacture छ, 2-3 महिना छ, धेरै त
छ 2-3 महिना।
यस्तै होला।
त्यही भएर हालेको तिनीहरूले।
छैन
मलाई पनि हाल्छ न,
दिएन। कतिजना छौँ हौ हामी? ल यस्तो
हाल्छ न मलाई नि।
भाइ, नखाऊ बिरामी भएछ भने मऱ्यो।
ल ओके, लड़की पसंद है,
ल यता चाहिँ लड्का पसन्द।
हामी भाभी
लड़की पसंद है।
हामी दुल्हन
ए यो त नखाऊ, यस्तो पो आइसक्रिम जस्तो नानी।
सुगर
सुगर त हुँदैन, मतलब हुन त हुन्छ कि
सुगरै हुन्छ नि,
ग्लुकोज भनेको
ग्लुकोज कि सुगर होइन त।
ट्राई गर्ने
सुगर त हुन्छ कि यो गुलियो चाहिँ छैन भन्न खोजेको कि मैले यति हाल्दा। कस्तो छ?
कोका कोला तर पानीमा मिक्स।
त्यस्तै नै हुन्छ।
त्यो मामले थोरै आयो।
यो हाल्नु सकिन्छ त, आजले हालिसक्यो त।
ए हाल्दैन त, फ्रीको माल त हो।
चाख्दैछ नै खानालाई।
कोका कोलासँग पानीमा मिक्स क्या।
बहिनी खाने
देऊ न।
खाने
खै कस्तो छ?
कोक रहेछ हौ।
पानी नै त हो नि, खाइदिन्छ। ल थाप खान्छ तँलाई। अम्लो अम्लो छ। ग्लुकोज कोको कोला फ्लेभर
खै के हो के हो?
धेरै हालिसक्यो खान्छ, अब धेरै चाहिँ नखाए।
मिठो बुवा, बुवा मिठो
ल ल बाबु पनि खान्छ अरे।
ठिकै छ अरे। ल
तँलाई कस्तो लाग्छ चाख त? यहाँ चाहिँ फ्रेस फ्रेस पपया खाऊ, पपया खै बुवालाई दिन्छु नि एउटा प्लेट।
धेरै हालेपछि मिठो भयो, धेरै हालेपछि मिठो भयो।
ल
यस्तो चाहिँ आज बिहान केही खाएको थिएन, अहिले आएर एक एकवटा हो सबैलाई।
बाबुजीलाई पपैया पनि खानु। चारजना चारवटा छ यहाँ, मैले उब्रेको पाप्रे खाएको।
ल यो बुवालाई त्यसो भए
म बुढीको पाप्रे गरेर त्यहाँ छ
त्यो मेयो के अरे
तैँले खा न।
न, खाइन्छु।
पपया गुलियो छ,
पपया राख्छ होइन, गुलियो त
कति
पपया गुलियो
चाख्त लु कस्तो मिठो हुन्छ।
नमिठो नमिठो पार्छ म खाएर।
चाख न यिनीहरूलाई पपया कहिले मिठो लाग्दैन, तर पपया जस्तो मिठो केही हुँदैन कि। खाइ हेर त,
मलाई कटन मिठो लाग्न थाल्यो।
खा खा, त्यही त नि मिठो लागेन।
गनाउँछ
कहिले खाइन्छ कटन?
निलो मामाकोबाट लाउँदा
दुइटा हात्ती, दुइटा हात्ती बुवा लिस यो बुवालाई लु खाऊ है।
बुवालाई फिनिस पनि गरिसक्दैन।
भाइ पनि खान
के म खरबुजा चाहिँ खान्छु, सोध्नै पर्दैन त्यो त।
मेरो चाहिँ बेस्ट हो फेरि यो पपया।
है। हानिदिउँ त कस्तो रहेछ
भाइ यो के हो कपाल जस्तो? नानी खान अलिकति पपया अलिकति।
खरबुजा खाएर यो खाएर नमिठो भएको क्या।
बुझ्यो, हामी पुरा पपया खान्छ।
खान नानी पपैया मिठो छ।
के गरेको खानु? यसको त नाटकै बढी हुन्छ क्या। दुईटा कप प्लेट फेरि
सिरियसली?
आफै म लिएर आएको नि त प्लेटहरू एकदम धेरै फोहोर पार्न थाले।
छ्याउ कति बाबु।
नगर्न हो भाइ त्यस्तो खुरु खुरु खा।
Watermelon juice not good.
त्यस्तो
वाटरमेलनमा पनि सुगर हुन्छ होला।
हुन्छ, फ्रुट्सको सुगरलाई खाना के हुन्छ अलिअलि
मामु ब्रेड हेल्दी हो कि अनहेल्दी?
के अनहेल्दी, मैदाको ब्रेड अनहेल्दी, अब brown bread खायो
ब्रेड अनि brown bread healthy किन अनहेल्दी?
हेल्दी नै हो,
अनि लेटस हेल्दी किन हेल्दी?
तर अब त्यति पनि हेल्दी हुँदैन कि रोटी नै पकाएर खाएको राम्रो।
भन्छ न हेल्दी किन हेल्दी? अल टुगेदर क्या हेल्दी है।
यो मेरो हो पप्पै, हजुरको
खाऊ न त।
टमाटर हेल्दी किन हेल्दी?
हेल्दी
हेल्दी।
काँक्रा
किन सोध्छस् तँलाई थाहा छैन र?
अनि मासु हेल्दी किन हेल्दी?
मैले बुझिसकेँ यसले के सोध्छ, एकछिनमा। हेल्दी, प्रोटिन, नाइस।
यसले बर्गर भन्नु खोजेको, बर्गर
अनि बर्गर
अनहेल्दी
अनहेल्दी किन मेन जान्छ
बर्गरमा के के जान्छ? मेयोनिज जान्छ, मेयोनिजमा के हुन्छ? तेल हुन्छ, यति
without sauce with brown ब्रेडवाला बर्गर
हुन्छ।
न ब्राउन ब्रेडवाला हुन्छ।
हेल्दी वेले बनायो भने पनि हुन्छ।
यस्तो हुन्छ नि त, गुड फ्याट र ब्याड फ्याट हुन्छ नि त ब्रो।
मान्छेको फ्याट पनि हुन्छ।
मैले यही सोधेको थियो
कसले
कसले?
न्युट्रिसन एक्जिबिसनमा डक्टरले, त्यही भएर मैले
हेल्दी वेमा बनाएर खायो भने त्यही कुरा पनि हेल्दी हुन सक्छ
ए डक्टरै त्यसो मैले सोधेको सेम छ म पनि डक्टर हुने रहेछु।
होला। त्यस्तै छ हेर्दा, अनुहार हेर्दा पनि त्यस्तै।
उनीहरूलाई ट्याक्कै छ डक्टर यस्तो।
अब हेर्छ, अब हेयरकट हाल्दा
सबजना खरबुजा खानामा बिजी।
तैँले नभन्नु भन्यो भने डक्टर
अब मेरो छ यहाँ चाहिँ मेरो
अह नभन्ने
किन
डक्टर
यसले कुरा सुनेर
त्यो के कुरा सुनेछ मेरो अपरेसनमा र?
यस
पल्पा दिजूले आफू डक्टर पढ्दा पढिसकेपछि मेरो सात पुस्ताले डक्टर बनाउँदैन भनेको छ अरे।
खरबुजा सक्यो
धेरै जस्तो सब डक्टरहरूले त्यही भन्छ है।
अघि दिउँसो
होइन सकिएन।
तैँले खाना आएको होइन।
लाइफ चाहिँ अलिक हुँदैन, तर अब अहिले त
ल गाइज, हामी चाहिँ यहाँ च्यालेन्जको लागि यहाँ रेडी भइसक्यौँ होइन। यहाँ हाम्रो स्तुति चाहिँ पर्खिरहेछ होइन, थुक निल्दै बसिरहेछ कहिले स्टार्ट हुन्छ भनेर। कस्तो दामी देखेको है। यहाँ हाम्रो म्याडमजी आइसक्नु भएको छ होइन।
मेरा जुत्ता है जापानी। अब के थियो ए ग्रिन पनि राख्ने भनेको थिएन, नराख्ने सलाद
अँ खै कुन त राख्ने भए राखिदिउँ, के भन्छौ तिमी?
सागहरू
अब आज ढिलो भइसक्यो, अब आज यतिकै गरिदिउँ होला। हाम्रो सेटअप चाहिँ यस्तै हो होइन।
मलाई हेल्पै गर्दैन अनि हुन्छ, नत्र भने ग्रिन ट्याक्क कस्तो राम्रो ल्याम
अँ फेरि सेलाउँछ नि त,
ल्याम भने
अनि ग्रिन्सले चपस्टिकले फेरि घोच्दा घोच्दा पातो
अन्त गाह्रो हुन्छ कि।
कता बस्छु म?
वान ह्यान्ड के अरे वान चपस्टिक मात्रै हो फेरि,
कुन ह्यान्ड दाहिने हातै हो है?
यो कि यो
दाहिने दाहिने सकिँदैन, वानले ह्यान्ड लेफ्ट त म यतै बस्छु।
दाहिने नै हो। ल हाम्रो चाहिँ यहाँ अब च्यालेन्ज सुरु हुन आँटेको छ। One chopstick only, only one chopstick है, एउटामा मात्रै हो।
चपस्टिक पनि किनेर ल्याउने भन्दा भन्दै सबै छोडिसकेको,
ठिकै छ, काम चल्छ होइन।
किनेर ल्याउनु पर्ने थियो। खिचिसकेको यो सबै खानु त
भयो अब स्टार्ट। ल अब हामी च्यालेन्ज गर्छौँ अनि हजुरहरूलाई चाहिँ हामी एकछिनमा भेट्छौँ।
टुक्रा टुक्री चाहिँ मेरोमा बढी पऱ्यो क्या।
मेरोमा नि त्यो नगर्छु।
यहाँ हाम्रो
टुक्रा भए एउटा चपस्टिक कसरी आउँछ?
एउटाले गाह्रो हुन्छ, त्यही त हो नि च्यालेन्ज।
तर खाने जसरी हुन्छ गर्दा खानु।
च्यालेन्ज भनेको त्यही हो, च्यालेन्ज भनेको त्यही हो कि। ल
अनि किन भ्लगमा सब च्यालेन्ज बनाए?
भोलि आइ त सक्छ ढकाउँदैछ नि।
ए
हेरिसक्नु भएन हजुरहरूले?
टने।
हेर्नु भएको छैन भने चाहिँ स्तुति इन्टरटेनमेन्ट गएर हेर्नु है, हेर्नु होला प्लिज।
रेडी रेडी।
ल हामी चाहिँ च्यालेन्ज पनि अघि गरिसक्यौँ। च्यालेन्ज गरेर बाबु र बुवालाई पकाएर खुवाएर भाँडा मोलेर भर्खरै म चाहिँ किचनबाट एक्जिट भएँ। अनि यहाँ चाहिँ बाउ छोरा, बाउ चाहिँ भोलिको एडिट गर्ने काम गरिरहेको अवस्था, छोरा चाहिँ भोलिको इक्जामको लागि पढिरहेको अवस्था। भोलि सेकेन्ड लास्ट इक्जाम हो, पर्सि सकिन्छ अनि बल्ल ढुक्क हुन्छ। बाबुले पनि हामीलाई उसको इक्जामले गर्दा आफ्नै इक्जाम जस्तो भइरहेछ, न केही गर्न मिल्छ न कतै जान मिल्छ न के होइन। उसको दिउँसो ऊ स्कुल गएको टाइममा हिँड्यो भने हिँड्यो, नत्र भने चाहिँ अब यताउति गर्न चाहिँ पाइरहेको छैनौँ हामीले। अनि भोलि चाहिँ उसको अप्सनल म्याथ छ अरे। फेरि यिनीहरूको स्कुलमा चाहिँ 6देखि नै अप्सनल म्याथ हुन्छ, अरूको स्कुलमा चाहिँ 8देखि होला, उनीहरूकोमा चाहिँ बेसिक सुरुदेखि नै हुन्छ अप्सनल म्याथ। र अर्को के छ अरे सानो? हेल्थ, दुईवटा इक्जाम छ।
त्यही स्तुति पनि आज होमवर्क हो कि खै के छ भनेर अघि नै च्यालेन्ज गरेर हतार हतार माथि चढिहाल्यो। म चाहिँ बल्ल काम सकेँ, अब चाहिँ म पनि एकछिन रेस्ट गर्छु होला। आजको भ्लग चाहिँ खै के भयो के भएन, के भयो आजको भ्लग, के पनि भएन। आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो जस्तो छ। र अहिलेलाई चाहिँ अब म यहीँनिर यो भ्लगमा चाहिँ बिदा माग्छु। बाँकी भोलि चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। अब बिस्तारै बिस्तारै चाहिँ रमाइलो भ्लगहरू ल्याउने कोसिस गर्नेछौँ। अहिले चाहिँ यस्तै यस्तै नै भइरहेछ। आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई। यहाँ हेर्नुपर्ने, खालि यहाँ हेरेर बिग्रिन्छ। बाई।